नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामीले पछिल्लो समय कोरोना सङ्क्रमण विशेष जस्तै बनाइरहेका छौँ। विशेष गरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोरोना सङ्क्रमितहरूको सङ्ख्या कम गर्नको लागि महानगरपालिकाले गरेका प्रयास, PCR परीक्षण पनि कार्यक्रमका प्राथमिकतामा परेका छन्। यद्यपि पछिल्लो समय काठमाडौं उपत्यकामा बढ्दै गएको कोरोना सङ्क्रमितको सङ्ख्यालाई न्यूनीकरण गर्नको लागि उपत्यकाका सम्पूर्ण स्थानीय तह एकजुट भएर PCR परीक्षणलाई तीव्रता दिइरहेका छन्। अझ काठमाडौँ महानगरपालिकाले अन्यलाई सहयोगका साथसाथै काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका हकमा PCR परीक्षणलाई अझ बढी तीव्रता दिइरहेको छ। यसकै परिणामस्वरूप पछिल्लो तथ्याङ्क हेर्ने भने काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कोरोना सङ्क्रमितहरूको सङ्ख्या घटेको पनि देखिन्छ। काठमाडौँ महानगरपालिकाले गरेका यिनै प्रयासहरू र पछिल्लो समयमा अवस्था के छ भन्ने विषयमा तयार पारेको रिपोर्ट आजको कार्यक्रममा यहाँहरूलाई जानकारी गराउनेछौँ।
काठमाडौं उपत्यकामा विगत केही दिन यता कोरोना संक्रमणको संख्या दिन प्रतिदिन घट्दै गएको छ। निषेधाज्ञाको सुरुवातमा 180 जना भन्दा बढीमा संक्रमण पुष्टि हुने गरेको थियो भने भदौ 19 गते त्यो संख्या बढेर 477 पुगेको थियो। भदौ 21 गतेसम्म आइपुग्दा उपत्यकामा कोरोना संक्रमितको संख्या 354मा झरेको छ। निषेधाज्ञाको सुरुवाती चरणमा काठमाडौं उपत्यकामा संक्रमितको संख्या अत्याधिक नभए पनि भदौ 19 गतेसम्म आइपुग्दा संक्रमितको संख्या प्रतिदिन करिब 500 जना पुगिसकेको थियो। तथ्याङ्क हेर्ने हो भने काठमाडौँमा भदौ 19 गते 383, ललितपुर महानगरपालिकामा 58 र भक्तपुर नगरपालिकामा 37 जना गरी कुल 477 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै भदौ 21 गते आइतबारसम्मको तथ्याङ्क हेर्ने हो भने संक्रमितको संख्या घटेर काठमाडौँमा 290, ललितपुर महानगरपालिका र भक्तपुर नगरपालिकामा क्रमशः 32-32 जना गरी कुल 354 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसैगरी कोरोना संक्रमितहरूको संख्या घटिरहेको अवस्थामा संक्रमण मुक्त हुनेको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। गत भदौ 20 गते शनिबार देशभर 1566 जना कोरोना संक्रमण मुक्त भएका थिए भने आइतबार अर्थात् भदौ 21 गते देशभर 1814 जना संक्रमण मुक्त भएका छन्। सुरुवातमा नेपालको पश्चिमी जिल्लाहरूमा भयावह अवस्था सृजना गरेको कोरोना भाइरस हाल नेपालको राजधानी काठमाडौँ र आसपासका जिल्लाहरूमा समुदाय स्तरमा फैलिसकेको छ। जनसङ्ख्या र बाक्लो बस्ती अत्याधिक भएकाले काठमाडौं उपत्यकाको नगरपालिकाहरूमध्ये सबैभन्दा बढी कोरोना संक्रमितहरूको संख्या काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको छ भने मृत्यु हुनेको संख्या पनि अन्य नगरपालिकामा भन्दा काठमाडौँ महानगरमा बढी नै छ। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाको 18वटा नगरपालिकाहरूमध्ये काठमाडौँ महानगरपालिकामा 2338 जना संक्रमितहरू रहेका छन् भने ललितपुर महानगरपालिकामा 919 र भक्तपुर नगरपालिकामा 719 जना संक्रमितहरू रहेका छन्। कोरोना संक्रमण नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले सुरुवाती चरणदेखि नै विभिन्न प्रयासहरू गर्दै आएको छ। कार्यक्षेत्रमा निरन्तर खटिनेहरूको कोरोना परीक्षण, महानगरको विभिन्न क्षेत्रहरूमा निसंक्रमण गर्ने तथा राहत वितरण गर्ने लगायतका विभिन्न कामहरू महानगरपालिकाले पहिलो चरणमा गरेका महत्त्वपूर्ण कामहरू हुन् भने हाल काठमाडौं उपत्यकामा निषेधाज्ञा जारी भएपछि संक्रमितहरूको प्रत्यक्ष सम्पर्कमा आएकाहरूको पहिचान गरी PCR परीक्षणलाई महानगरले तीव्र गतिमा अगाडि बढाएको छ। महानगरको स्वाब संकलन गर्ने समूहले प्रतिदिन महानगरका 10वटा भन्दा बढी वडामा 500 जनासम्मको स्वाब संकलन गर्ने गरेको छ। यसरी संकलन गरिएको स्वाब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउने गरिएको छ। स्वाब संकलन गरेको 2 देखि 3 दिनसम्ममा परीक्षणको नतिजा आउने गर्दछ।
स्वास्थ्य विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले महानगरमा संक्रमितको विवरण पठाएपछि महानगरको वडा वडामा परिचालित कन्ट्याक्ट खोज पडताल र केस अनुसन्धान समूहले संक्रमितहरूको सम्पर्कमा आएकाहरूको पहिचान गर्ने गरेको छ।
स्याम्पल कलेक्सन गरिसकेपछि हामीले उक्त स्याम्पल चाहिँ बुझाउने ठाउँ भनेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला नै हो। जनस्वास्थ्य प्रयोगशालामा हामीले स्याम्पल बुझाएको चाहिँ कम्तीमा पनि 3 दिनको अवधिमा हाम्रो रिपोर्ट आउने गरेको छ। र यसरी रिपोर्ट आउँदाखेरि कस्तो हुन्छ, पोजिटिभ रिपोर्टको हकमा हामीले सम्बन्धित बिरामीलाई नै पहिलो सर्वप्रथम हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट फोन जान्छ भने नेगेटिभ रिपोर्टको हकमा सम्बन्धित व्यक्तिकै मोबाइलमा मेसेजबाट हामी उसले थाहा पाउने गर्छ। कति कति ठाउँमा चाहिँ हाम्रो फोकल पर्सन जुन हामी सुपरभाइजर छ उहाँको नम्बरमा पनि रिपोर्ट आउने गर्छ। यसरी हामीले केस म्यानेज गर्ने गरेका छौँ अहिलेसम्म।
काठमाडौँ महानगरपालिकाको कन्ट्याक्ट खोज पडताल समूहले भदौ 21 गतेसम्म 6846 जनाको कन्ट्याक्ट ट्रेसिङ गरिसकेको छ भने हालसम्म 6725 जनाको कोरोना परीक्षण गरिसकेको छ। परीक्षण गरिएकाहरूमध्ये हालसम्म 2338 जनाको कोरोना पोजिटिभ देखिएको छ। कोरोना पोजिटिभ देखिएका 1117 जना अस्पतालमा भर्ना भएका छन् भने 1160 जना होम आइसोलेसनमा रहेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका 2338 जना संक्रमित मध्ये 851 जना निको भएर घर फर्किसकेका छन्। हाल काठमाडौँ महानगरपालिकाको 32वटै वडाहरूमा कोरोना संक्रमितहरू फेला परिसकेका छन्। संख्याको हिसाबमा हेर्ने हो भने महानगरको वडा नम्बर 15 स्वयम्भूमा 273 र वडा नम्बर 16 बालाजुमा 196 जना संक्रमितहरू रहेका छन्। वडा नम्बर 19 कङ्केश्वरी र वडा नम्बर 20 भीमसेन स्थानमा अन्य वडाको तुलनामा संक्रमितहरूको संख्या कम रहेको छ। यी वडाहरूमा क्रमशः 12 र 13 जना संक्रमितहरू रहेका छन्। कोरोना पोजिटिभ देखिएका सक्रिय संक्रमितहरूलाई स्वास्थ्य विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले अस्पतालको व्यवस्थापन गर्ने गरेको छ भने लक्षण नदेखिएकाहरू होम आइसोलेसनमा बस्ने गरेका छन्। होम आइसोलेसनमा बसेका संक्रमितहरूलाई काठमाडौँ महानगरपालिकाले स्वास्थ्यकर्मीहरू मार्फत परामर्श दिने गरेको छ।
अहिले समस्या भनेको हामीमा एउटा प्रमुख समस्या भनेको ल्याबको रिपोर्ट जब पोजिटिभ केसको हकमा अलिकति लेटली हामी कहाँ आउँछ रिपोर्ट चाहिँ होइन। त्यसपछि सामान्यतया इडिसिटीबाटै यदि पोजिटिभ केस कुन स्थितिमा छ, उसको यदि सिम्टोमेटिक छ अथवा उसलाई लक्षण दिएको छ, उसलाई समस्या भएको छ भने त्यहीँबाटै हस्पिटल म्यानेज हुन्छ र उहाँहरूलाई हस्पिटल पठाइसक्नुहुन्छ उहाँहरूले। तर लक्षण नभएको केस र होम आइसोलेसनमा बस्न उपयुक्त छ भनेर उहाँहरूले डिफाइन गरिसकेपछि त्यो केसको हकमा हाम्रो धेरै केसहरू अहिले प्रत्येक वार्ड वार्डमै होम आइसोलेसनमा बस्नुभएको छ। र होम आइसोलेसनमा भएको केसहरूलाई हामीले एउटा छुट्टै हाम्रो दुईजना डक्टरहरूलाई राखेर काउन्सिलिङ गर्ने गरेका छौँ। उहाँहरूको मार्फतबाट यदि उहाँहरूलाई बिचमा कुनै समस्या पऱ्यो, उहाँहरूलाई केही कोभिडको सिम्टम डेभलप भयो र उहाँहरूलाई हस्पिटल लिनुपर्ने अवस्था आएको खण्डमा हामीले फेरि उहाँ फेरि स्वास्थ्य सेवा विभाग सम्बन्धित डक्टरहरूसँग कोअर्डिनेसन गरेर हामीले हस्पिटलमा व्यवस्थापन गर्ने गर्छौँ।
विगत केही दिन यता काठमाडौँ उपत्यकामा कोरोना संक्रमितहरूको संख्या घट्दै गए पनि समग्र रूपमा भने संक्रमितहरूको संख्या 8000 भन्दा बढी छ। भदौ 21 गतेसम्म उपत्यकामा कुल 8254 जनामा संक्रमण पुष्टि भइसकेको छ। निषेधाज्ञा लागू भएपछि मात्रै उपत्यकामा 6200 भन्दा बढी संक्रमित थपिएका छन्। संक्रमण फैलिन सक्ने भन्दै उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले भदौ 4 गतेदेखि निषेधाज्ञा लागू गरेका छन्। हाल जारी रहेको निषेधाज्ञाको समयावधि भदौ 24 गतेसम्म कायम रहनेछ। संक्रमण दर बढ्दै गएसँगै उपत्यकामा निषेधाज्ञा नै लागू गर्ने कि अरू नै विकल्प अपनाउने भन्ने विषयमा उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयहरूले छलफल गरिरहेका छन्।
कोरोना भाइरस रोग कोभिड-19बाट कसरी बच्ने?
रुगाखोकी लागेको व्यक्तिबाट टाढा रहने वा आफूलाई रुगाखोकी लागेको छ भने पनि अरू व्यक्तिबाट टाढा रहने।
संक्रमित व्यक्तिले अरूलाई रोग नसरोस् भन्नका लागि मास्कको प्रयोग गर्ने।
खोक्दा हाच्छिउँ गर्दा नाकमुख कागजी रुमाल वा कुहिनाले छोप्ने र प्रयोग गरेको कागजी रुमाललाई तुरुन्त फोहोर फ्याँक्ने बाकसमा फाल्ने र साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। हात मिलाउनुको सट्टा नमस्कार गर्ने।
बेला बेलामा साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने।
ज्वरो आएमा, खोकी लागेमा, श्वास फेर्न गाह्रो महसुस भएमा तुरुन्तै नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्ने।
कोरोना भाइरसका बारेमा थप जानकारीका लागि टोल फ्री नम्बर 1180मा फोन गर्नुहोस्।
जनहितका लागि काठमाडौँ महानगरपालिका। दर्शकबिन, कोरोना सङ्क्रमणले यो वा त्यो भन्ने अवस्था छैन। यसले न ठुलो भन्छ न सानो भन्छ। कोरोना सङ्क्रमणबाट बच्नका लागि यहाँहरू सबैले सरकारले तोकेको मापदण्ड पुरा गरिदिने हो भने पनि सङ्क्रमण बढ्न नदिन सकिन्छ। यहाँहरू घरभित्रै सुरक्षित बसिरहनु भएको छ। जथाभावी यहाँहरू सडक बाहिर ननिस्कनुहोस् भनेर सरकारले आग्रह गरेको छ। स्थानीय सरकारले पनि सोही अनुरूप आग्रह गरिएको अवस्थामा यहाँहरू घरभित्र सुरक्षित बसिरहनु भएको अवस्था हुँदाहुँदै पनि फेरि पनि आग्रह गर्छौँ, सरकारले तोकेको मापदण्ड पुरा गरेर कोरोना सङ्क्रमणसँग लड्नका लागि यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले सङ्क्रमितहरूको यदि तपाईँहरू कोही नजिक हुनुहुन्छ भने, कोही उहाँहरूसँगको सम्पर्कमा आउनुभएको छ भने PCR परीक्षण गर्नको लागि स्थानीय सरकारसँग आग्रह गर्नुहोस्। काठमाडौँ महानगरपालिकाले यहाँहरूको सेवाका लागि 24 घन्टा प्रतिबद्ध भएर खटिरहेको अवस्था पनि यहाँलाई जानकारी नै छ। यो फेरि पनि जानकारी गराउन चाह्यौँ हामीले। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।